पार्ट 1 देखि 5 चाहिँ हामीले ग्राभिटेसनल फोर्ससँग रिलेटेड न्युमेरिकलहरू सल्भ गऱ्यौँ। त्यसै गरी 6 देखि 10 चाहिँ हामीले प्रेसर रिलेटेड न्युमेरिकल सल्भ गऱ्यौँ र यो पार्ट 11 देखि 15 चाहिँ हामीले हिट रिलेटेड न्युमेरिकलहरू चाहिँ सल्भ गर्दैछौँ है। र यसमा चाहिँ हिटमा चाहिँ विशेष गरी स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड न्युमेरिकलहरू चाहिँ हरेक वर्ष सोधिरहेको हुन्छ र यो चाहिँ 2079 मा सोधेको क्वेसन हो र यसलाई सल्भ गरौँ है त। र यो हिटसँग रिलेटेड न्युमेरिकल भन्ने बित्तिकै यसमा चाहिँ हामीलाई थाहा हुनुपर्ने एउटा फर्मुला छ, जुन चाहिँ हो Q equal to MS T2 minus T1, जहाँ चाहिँ क्यू भनेको हिट इनर्जी भयो, एम भनेको मास अफ अब्जेक्ट अथवा सब्सटेन्स भयो, एस भनेको specific heat capacity of that substance र T2 minus T1 भनेको चाहिँ टेम्परेचर चेन्ज भयो है। र यहीसँग रिलेटेड हुन्छ सबै न्युमेरिकलहरू चाहिँ। र यसको सोल्युसनमा जाउँ है त। ल, सुरुमा चाहिँ के सोधेको छ, what does it indicate that specific heat capacity of substance Y is 400 joule per kg degree centigrade भनेको यसको मिनिङ चाहिँ के रहेछ भनेर भन्दा स्पेसिफिक हिट क्यापासिटी भनेको यस हो। सुरुमा त त्यही हिट इक्वेसन लेख्नु पऱ्यो, त्यसपछि यस भनेको के हो, योबाट यस भनेको Q by M T2 minus T1 आउने भयो है। भनेपछि अब यसमा हेर्नु त, यसमा हामीले यदि मास 1 केजी र T2 minus T1 चाहिँ 1 डिग्री सेल्सियस राख्यो भने के हुन्छ, एस इक्वल टु क्यू हुन्छ र त्यो चाहिँ कति भनेको छ, 400 joule per kg degree Celsius होइन। र यो भनेपछि हामीले के भन्न सकियो भनेपछि यदि हामीले 1 केजी अफ सब्सटेन्सको टेम्परेचर 1 डिग्री सेल्सियसले इन्क्रिज गर्नु छ भने हामीलाई 400 जुलको हिट इनर्जी चाहिँ चाहिने रहेछ। भनेपछि the specific heat capacity of substance Y is 400 joule per kg degree Celsius means that 400 joule heat energy is required to raise the temperature of 1 kg of substance Y by 1 degree Celsius भनेर लेख्न सकियो है त। ल, त्यसै गरी अब सेकेन्ड क्वेसनमा जाउँ है त। सेकेन्डमा चाहिँ के भनेको छ, if equal heat is given to all the substances with equal mass, which one will have the lowest temperature भनेको छ। र यो हिटसँग रिलेटेड चाहिँ सबै क्वेसनहरूमा हामीले लगाउने भनेको हिट इक्वेसन नै हो, Q equal to MS T2 minus T1। र यसमा हामीले के चाहिँ कम्पेयर गर्नुपर्ने छ, लोएस्ट टेम्परेचर चेन्ज भनेपछि टेम्परेचर चेन्जलाई चाहिँ अब त्यसको फर्मुला लेखौँ है त। टेम्परेचर चेन्ज भनेको T2 minus T1 भयो, त्यो भनेको चाहिँ क्यू बाई एमएस हुने भयो। र यसमा अरू के के दिएको छ, इक्वेल हिट दिएको छ भनेको छ होइन, तिनटै सब्सटेन्सहरूलाई इक्वेल हिट दिनु भनेको क्यू चाहिँ कन्सट्यान्ट भयो। र त्यसै गरी विथ इक्वेल मास पनि भनेको छ, भनेपछि यम पनि के हुने भयो, कन्सट्यान्ट हुने भयो। र क्यू र यम यदि कन्सट्यान्ट छ भने हामीले के लेख्नु मिल्यो, इक्वेल हिट पनि दियो र इक्वेल मास पनि छ भने T2 minus T1 inversely proportional to S हुने भयो। यो भने चाहिँ के हो, यो भनेको यदि स्पेसिफिक हिट क्यापासिटी कम छ भने चाहिँ T2 minus T1 बढी हुने भयो र यदि यस चाहिँ बढी छ भने T2 minus T1 कम हुने भयो। हामीले के सोधेको छ, which one will have the lowest temperature change होइन, भनेपछि यो T2 minus T1 कम हुनको लागि यसको भ्यालु के हुनु पर्यो, बढी हुनु पर्यो होइन, किन भन्दा इन्भर्सली प्रपोर्सनल छ। भनेपछि यस कसको बढी छ यसमा, एउटाको 129, अर्कोको 400 र अर्कोको 910, भनेपछि पक्कै जेडको बढी छ। भनेपछि यदि यस जेडको बढी छ त्यही भएर टेम्परेचर चेन्ज चाहिँ के को त्यही जेडकै कम हुने भयो। र त्यति लेखेपछि हाम्रो यति सोलुसन भइहाल्यो है। र त्यसपछि चाहिँ यही हिटहरूसँग रिलेटेड अरू एसईमै सोधेको क्वेसनहरू पनि राखिदिएको छु है हजुरहरूको प्र्याक्टिसको लागि। र यो सबैको चाहिँ सोलुसनहरू यही युट्युब च्यानलमै हजुरहरूले भेट्न सक्नुहुन्छ है त। र हामीले अब अघि पनि भने मैले पार्ट 1 देखि 5 चाहिँ हामीले ग्राभिटेसनल फोर्ससँग रिलेटेड न्युमेरिकलहरू सल्भ गऱ्यौँ। त्यसै गरी 6 देखि 10 सम्म चाहिँ हामीले प्रेसरसँग रिलेटेड सल्भ गऱ्यौँ। र अहिले चाहिँ हामी पार्ट 11 देखि 15 चाहिँ यो हिटसँग रिलेटेड स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड क्वेसनहरू चाहिँ सल्भ गर्दैछौँ है त। र यो सबैलाई सल्भ गरेर चाहिँ हजुरहरूले एकचोटि प्र्याक्टिस गर्नु र यिनीहरूको सोलुसनहरू चाहिँ हजुरलाई केही प्रब्लम भयो भने चाहिँ यो भिडियोहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु है त। हस्, thank you.